नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने बताउनु भएको छ। बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्कनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर सरकारले संशोधन विधेयक अघि सारेको स्पष्ट पार्नुभयो।
यो विधेयकले एउटा के कुरालाई बडो सिरियसली आत्मसात गरेको छ भने हामीसँग यो आजको कुरा होइन सभामुख महोदय, केही समयदेखि यता हामीहरू कहाँ छौँ भन्दाखेरि राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्था छ। मैले यो सच्चाइलाई यहाँ राख्दा हुन्छ भन्न ठान्छु कि चालु आर्थिक वर्षको विनियोजनमा कैयौँ अनिवार्य दायित्वलाई समेत, दायित्वमा समेत, दायित्वका शीर्षकहरूमा समेत न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। न्यून विनियोजन गरेर 31% राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौँ अनिवार्य दायित्वलाई कैदीबन्दीको सिधा जस्ता दायित्व, पेन्सन जस्ता, तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। यसले के बताउँछ भने राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्थामा हामी छौँ। यस्तो अवस्थामा हामीले बजेट निर्माण गर्दा अब अनुशासनतर्फ फर्किनका लागि विलम्ब भइसकेको छ। हामीले विलम्ब गर्नु हुँदैन। अब अविलम्ब बिना विलम्ब हामीले बजेट निर्माणमा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारलाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने त्यो मर्ममा उभिएर यो संशोधन विधेयक आएको कुरा म निवेदन गर्न चाहन्छु। बजेट निर्माणको कुरा गरिँदा स्रोत व्यवस्थापनको विषय र विनियोजन कौशलको विषय, सीमित स्रोतलाई उच्च प्रतिफल सुनिश्चित हुने गरी कसरी विनियोजन गर्ने, यो विषयमा केन्द्रित हुन जरुरी छ भन्ने त्यो उद्देश्यमा केन्द्रित भएर यो संशोधन विधेयक आएको छ।
उहाँले चालु आर्थिक वर्षमा विकास निर्माणका थप 11,000 योजना थपिएकै कारण ती योजनाहरूको सुनिश्चितता गर्न गाह्रो भएको समेत उल्लेख गर्नुभयो। निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुला भएको छ। सांसदहरूले 72 घण्टाभित्र विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्ने जानकारी दिनुभयो। सगरमाथा संवादमा विश्वका 350 भन्दा बढी राष्ट्र प्रमुखहरूलाई निमन्त्रणा गरिने भएको छ। सगरमाथा संवाद हुन करिब 2 महिना बढीको समय बाँकी रहँदा आइतबार सरकारले सगरमाथा संवादबारे जानकारी गराएको हो। आगामी वर्ष 2082 को जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद कार्यक्रम हुँदैछ। परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले सगरमाथा संवादमा विभिन्न 350 भन्दा बढी देशका सरकार प्रमुखहरूलाई निम्तो पठाइने बताउनुभयो। सरकारले निम्तो पठाएका मध्ये 150 भन्दा बढी देशका राष्ट्र प्रमुखहरू सहभागी हुने अपेक्षा गरेको बताउनुभयो। निम्तो दिनका लागि विदेशस्थित नेपाली राजदूतावास र नेपालमा रहेका सम्बन्धित मुलुकका राजदूतावासलाई प्रयोग गरिएको बताउनुभयो।
यो सगरमाथा संवादलाई सफलतापूर्वक सञ्चालन गर्ने र यसलाई टुङ्गोमा पुर्याउने काममा तपाईँहरू हाम्रो स्टेक होल्डर हो र तपाईँहरूले हामीलाई चाहिँ सञ्चार माध्यममा अथवा अन्य कुनै सोसल मिडियामा आदि ठाउँमा जुन प्रकारको सकारात्मक सन्देशहरू दिएर सहयोग गर्न सक्नुहुन्छ, त्यसको रिक्वेस्ट, त्यो अनुरोधका लागि मूलत त्यो उद्देश्य हो हाम्रो। आज हामीले अरू इन्फर्मेसन्सहरू डाइभल्ज गर्ने भन्दा पनि त्यो चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। सेकेन्ड, यहाँले क्वेसन गर्नुभयो, how many foreign dignitaries are coming or how many have already confirmed or how many altogether foreign dignitaries will be participating in our event. यो अब हाम्रो टोटल हामीले 350 जनाको हाम्रो आकलन छ नेपाली र विदेशीहरू गएर। त्यसमा we are expecting around 150 to 175 foreign dignitaries, including head of government, foreign ministers, forest ministers, scientists and specialists. र अहिले नै यो क्रममा हामी यति मात्रै यहाँहरूलाई रिक्वेस्ट गर्छौँ कि we have invited so many foreign ministers, minister of forest, अनि अरू केही जस्तो क्लाइमेटको लागि कुनै कुनै देशले स्पेसल एन्भोय नियुक्ति गर्नुभएको हुन्छ। Those special envoys of climate were invited. तर at this stage of time, we are not at the stage of divulging these many confirmations we have received.
Nepal सरकारका मुख्य सचिव एकनारायण अर्यालले हिमालको मुद्दाको नेतृत्व नेपालले लिने गरी सगरमाथा संवादलाई अघि बढाएको बताउनु भएको छ। जलवायु परिवर्तनबाट भएको हानि तथा नोक्सानीबारे आवाज उठाइरहेको बताउनुभयो। उहाँले वातावरण विनाशको क्षयीकरण नेपालले भोगिरहेको र यसबाट बच्नका लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत आवाज उठाइरहेको भन्दै सगरमाथा संवादलाई प्रभावकारी बनाउने गरी सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले यस वर्षको सगरमाथा संवादमा जलवायु परिवर्तनको मुद्दा राखिएको बताउनुभयो। भविष्यमा मुद्दा आवश्यकता अनुसार परिवर्तन गर्दै लैजाने बताउनुभयो। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईले वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। महासंघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले गैर सरकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउँदै आएको यथार्थलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। उहाँले वैदेशिक सहयोग रोकिँदा शिक्षा, स्वास्थ्य, पर्यावरण, बालबालिका लगायत धेरै क्षेत्र प्रभावित भएकोतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल जस्तो मुलुकले जलवायुजन्य कार्य लगायतमा वैदेशिक सहयोग लिनुपर्ने र त्यो अधिकारको रूपमा बुझ्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले अनुगमनका नाममा गैर सरकारी संस्थाका फाइल ल्याएर पोको पारेर राख्ने गरिएको भन्दै अनियमितता गर्ने संस्थाहरूलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदको ध्यानाकर्षण गराउनुभयो।
42% अहिले चाहिँ राज्यको वैदेशिक सहयोग र ऋणबाट आइरहेछ। पछिल्लो समय कन्डिसनल ऋणहरू आइरहेछ। तर गैर सरकारले ल्याउने पैसा करिब करिब हामी 35 अरब पैसा ल्याउँछौँ, त्यो भनेको 15% जिडिपीको हो। त्यो पैसा नन कन्डिसनल हो, त्यो पैसाको न फिर्ता गर्नु पर्दैन, कुनै त्यसमा दायित्व हुँदैन। त्यो चाहिँ हामीले हाम्रो इन्टरनेसनल संस्था त्यहाँ भएको एनजिओसँग मिलेर साझेदारी गरेर हामी सहयोग गर्छौँ भनेको त्यो कुरालाई चाहिँ अलिक खुल्ला गर्नुपर्छ। तर यहाँहरूले के बुझ्नु जरुरी छ भने यस्तो कुरालाई रोकेर केही इन्टरनेसनल इन्ट्रेस्टमा चाहिँ ऋणहरूलाई बढाउने र संस्थालाई बिदा गर्ने जुन एउटा चाहिँ रणनीति छ, यसले गम्भीर रूपमा श्रीलङ्काको ट्र्यापमा, डेप्ट ट्र्यापमा हामीलाई पार्ने जरुरी छ। 42% ऋण हामीले हरेक टाउकोमा हामीलाई त्यति ठुलो रकम हामीलाई नेपाली जनता यो चाहिँ भोगिरहनु परेको छ। र 2026 पछि जुन एलडिसी ग्रेजुएसन हुँदैछ, हामीलाई धेरै सङ्घ संस्थाको अनुदान कम आउनेछ र अहिले युएसएडको जुन फन्डिङ कम भएपछि हामी एक किसिमले हाँसी मजाक गरिरहेको छौँ, तर यो गलत हो। यो भनेको तपाईँको भन्दाखेरि हामीले चाहिँ पाउने अधिकारको पैसा हो, साथीहरूले बुझ्नु जरुरी छ। हामीलाई क्लाइमेट चेन्जमा गरेको असर, इन्टरनेसनल विभिन्न ट्रिटी सम्झौताले पारेको असर, विभिन्न किसिमका चाहिँ यो ग्लोबल न्यू लिबरल इकोनोमीले पारेको असरको कारणले 0.07% चाहिँ इन्टरनेसनल धनी मुलुकहरूले दिने भनेर कमिटमेन्ट गरेको पैसा हो। त्यो हामीले अधिकारको रूपमा लिनुपर्छ। नेपाल सरकारले यस्ता किसिमको एलडिसी मुलुकहरूसँग चाहिँ साझेदारी गरेर हामीलाई पैसा चाहिन्छ भनेर भन्नु पर्यो। गत वर्ष हाम्रो चाहिँ राष्ट्रसङ्घको महासचिव आएर भन्नुभएको छ क्लाइमेट चेन्जको असर हेर्नु नेपाल आऊ भनेर भन्नुभएको छ। त्यसको लागि पैसा नलिने, तर पैसा कहाँ खर्च भएको छ त्यो कुरा अवश्य पनि हामी हेरौँ। त्यस कारण हामीले वैदेशिक सहयोग लिन लजाउनु हुँदैन। म त यतिसम्म आग्रह गर्छु कि वैदेशिक महासङ्घको तर्फबाट तत्काल यो चाहिँ विशेष गरी वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गरियोस्, वैदेशिक सहयोगको प्राथमिक क्षेत्र तोकियोस्, त्यहाँ चाहिँ सङ्घ संस्थाको योगदान कहाँ भनेर तोकियोस्, होइन? त्यसकारण यो अहिलेको ट्रान्जिसनमा कि सबै नेपालीहरूलाई होइन हामी हाम्रो आफ्नो आम्दानीले चाहिँ पुर्याउँछौँ भनेर भन्न सक्नुपर्छ सरकारले, होइन भने हामीलाई लोन होइन, हामीलाई सहयोग दिए र सहयोग चाहिँ राज्यको चाहिँ विभिन्न निकायहरू मार्फत दिए, सामाजिक संस्था मार्फत दिए भन्नु पर्यो। र पछिल्लो समय हामीलाई चाहिँ निजी क्षेत्रबाट जुन सहयोगहरू वृद्धि भइरहेको छ यो गलत छ। यो हामी किन गलत छ भनिरहेको छौँ भने निजी क्षेत्रले त्यो चाहिँ प्रफिटमा जान्छ, प्रफिटमा गएको सहयोग राज्यको निगरानीभित्र हुँदैन। धेरै अहिले चाहिँ तपाईँले हेर्नुभयो भने कर्पोरेटहरूले आफ्नो फाउन्डेसन बनाएर फाउन्डेसन बनाएर चाहिँ प्रोजेक्टहरू लिइरहेछन्, त्यसलाई हामी ट्रान्सपरेन्ट एकाउन्टेबल बनाउन चाहन्छौँ र सिएसआरको फन्डिङलाई ट्रान्सपरेन्ट बनाउन पनि राज्यसँग माग गर्छौँ।
प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले आफूमाथि लागेको आरोपको अनुसन्धान गर्न माग गर्नुभएको छ। आइतबार काठमाडौँ स्कुल अफ लले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूलाई लागेको यौन दुर्व्यवहारको आरोपप्रति राज्यको निकायले अनुसन्धान गर्छ भने जुनसुकै समयमा तयार रहेको बताउनुभयो। उहाँले कुनै अमुक व्यक्तिले सामाजिक सञ्जालमा अमूर्त रूपमा लेखेको विषयलाई मिडियाले समाचारको स्रोत बनाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यदि साँच्चीकै पीडित हो भने सामाजिक सञ्जालमा लेख्नुभन्दा अनुसन्धान गर्ने राज्यको निकायमा जानुपर्ने बताउनु भएको छ। कसैले सञ्जालमा लेखिएको विषयलाई मिडियाले ट्रायल गर्ने हो भने राम्रा मान्छेहरू पीडित हुने उहाँको भनाइ छ।
मेरो 37 वर्षको इन्टिग्रिटीमा राज्यको कुनै अनुसन्धान निकायले त्यस्तो सूचना प्राप्त गर्छ, त्यस खालको कम्प्लेन प्राप्त गर्छ, उसले इन्भेस्टिगेसन गर्छ भने उसले मलाई हातकडी लगाएर पनि लगेर इन्भेस्टिगेसन गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा आफू कुन अवस्थामा छ भन्ने पनि राम्रोसँग नबुझिकन सामाजिक सञ्जालमा आउँछ, सामाजिक सञ्जालमा आएर गाली बेइज्जती गर्छ, सामाजिक सञ्जालमा आएर आमाचकारी बोली बोल्छ, म तँलाई मार्छु, तेरो छोरी मार्छु, तँ आएर कन्फेसन गर भन्छ। अनि उसले आफै के भन्छ भन्दाखेरि म पीडित होइन, म अरूको पीडाको लागि बोलिराखेको छु। यो देशमा खुल्ला स्वतन्त्र न्यायपालिका छ, इन्भेस्टिगेसन गर्ने पुलिस छ जसमाथि मेरो विश्वास छ, इन्भेस्टिगेसन गर्ने महान्यायाधिवक्ताको कार्यालय छ त्यसमाथि पनि मेरो विश्वास छ। त्यहाँ जाँदैन, तर उनाउ व्यक्तिहरू वा अमुक व्यक्तिहरूको नाम लिन्छ र के भन्छ भने त बलात्कारी होस्, त यो होस्। आरोप के भन्दाखेरि क्लासमा पढाउँदा तैँले महिलाहरूको शरीरको बारेमा कुरा गरिस्, क्लासमा पढाउँदाखेरि तैँले एलजिबिटिक्यूको विरोध गरिस् लगायतका ऱ्यान्डम ऱ्याम्पान्ट, उनकै शब्दमा ऱ्याम्पान्ट यो शब्द उनले प्रयोग गरेको हो। र यसरी आरोप लगाउँदाखेरि र यस्तै एउटा व्यक्तिले सामाजिक सञ्जालमा राखेको कुरालाई स्रोत मानेर यदि देशमा बहस हुन थाल्यो भने, सञ्चारका साधनहरूमा बहस हुन थाल्यो भने, अनि त्यसपछि मिडिया ट्रायल हुन थाल्यो भने यसले युवराज सङ्ग्रौला एकजना मात्रै समाप्त हुँदैन, तर नराम्राहरूको त उन्नति हुँदै जाला, तर राम्राहरू जति सिद्धिन्छन्।
प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलामाथि लगाएको यौन दुर्व्यवहारको आरोपको अनुसन्धान गर्न काठमाडौँ स्कुल अफ लको व्यवस्थापनले डाक्टर श्रीकृष्ण भट्टराईको संयोजनमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सहितको जाँचबुझ समिति गठन गरेको छ। धार्मिक अभियन्ता बाबा कालिदासले अभिभावकको रूपमा राजादेशलाई आवश्यक भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले धर्मराज युधिष्ठिर र राजा रामको जस्तो त्याग गरेको बताउनुभयो। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको बताउनुभयो। राजा आउने वा नआउने भन्ने बारेमा जनताले चाहने कुरा भएको बताउनु भएको छ।
होइन, मैले त्यो भविष्यवाणी गरेको छैन, त्यो भविष्यवाणी गर्ने म त्यो होइन नै।
अहिलेका नागरिकहरूमा जनशक्ति जागृत भएको र छिटै नै राजतन्त्र फर्किन सक्ने बताउनुभयो।
मेरो त्यो चाहिँ अब अहिलेको जनमानसमा जो जनशक्ति जागृति भएको छ, त्यो जनशक्ति जागृति भएकोले देख्दा अति शीघ्रातिशीघ्र यो जनमानसमा र भारतीय मिडिया कहिल्यै पहिला फुक्दैन थियो। अहिले लन्डन टाइम्स, बीबीसी लन्डन र भारतीय मिडियाले पनि यो हरदम उछालिराखेको छ। त्यो भइराखेकोले गर्दा पहिला शान्त र शून्यमा रहन्थ्यो। जब भारतीय मिडिया और हाम्रो नेपालको मिडिया, पत्रकार सङ्घहरू यो विश्वका एउटै अर्गनाइजेसन हो। यो समूहले जहाँ बजाउन लागेपछि र फुक्न लागेपछि यो तत्काल आउने सम्भावना देखिन्छ।
भारतीय सञ्चार माध्यमहरू र नेपालका सञ्चार माध्यमहरूले पनि राजतन्त्रको बारेमा वकालत गर्ने गरेको भन्दै छिट्टै नै राजतन्त्र फर्कन सक्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।